सेवा सबैजनालाई। आज 2081 कति 10 महिना 11 गते एउटा सुन्दर कार्यक्रम हामी गर्दैछौँ यहाँनिर।
माघ 10 महिनाको 11
यतापट्टि चाहिँ दाताहरू हुनुहुन्छ। दाताहरू तेह्रथुम ए पाँच थरबाट चाहिँ धरानलाई एउटा सुन्दर संरचना बनाइदिनु भएको छ। पर्यटकहरू आएर बस्ने बिसाउने एउटा धर्मको काम गरिदिनु भएको छ। उहाँहरू हुनुहुन्छ नरबहादुर चेम्जोङज्यू, को पो हुनुहुन्छ? ए बुवा, ए लु, हामीले चाहिँ त्यहाँ टिपोट गरेको चिन्ने चाहिँ हामी तपाईँलाई चिन्यौँ कि, त्यही भएर उहाँ छोरा हुनुहुँदो रहेछ विष्णु कुमार चेम्जोङ। उहाँ चाहिँ के अरे हाम्रो फागुनन्द गाउँपालिकाको अध्यक्ष पनि, ए वडा नम्बर 5 को अध्यक्ष पनि हुनुहुन्छ।
गाउँपालिका।
यहाँहरू सम्पूर्ण हजुरको यो परिवार सबैलाई हामी धरानमा यो श्रमदान चौतारामा श्रम संस्कृति पार्कमा चाहिँ हार्दिक स्वागत गर्दछौँ अनि धन्यवाद पनि दिन चाहन्छौँ सम्पूर्ण धराने जनताको तर्फबाट र धरानमा चाहिँ यो मेयर हर्क साम्पाङज्यूको अभियानको टिमको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको तर्फबाट सबै श्रमदाताहरूको तर्फबाट यहाँहरूलाई फेरि पनि नमस्कार र धन्यवाद। यति सुन्दर यो चौतारा बनाउन तपाईँहरूको ठुलो हात छ। यहाँ चाहिँ धेरैजनाहरू पितृहरू अटाउनु भएको छ, तपाईँहरू अटाइदिनु भयो र हाम्रो धरानलाई चाहिँ यति धेरै पर्यटकहरू आउने वातावरण यो अवस्था बनाउनु लागि हजुरको ठुलो हात छ। त्यसैले गर्दा म सल्युट गर्न चाहन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पितृको आत्माले शान्ति प्राप्त गरोस्। सम्पूर्ण तपाईँहरूलाई चाहिँ हामी सबैलाई चाहिँ एउटा एकदमै शक्ति प्राप्त होस्। उहाँहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ र यहाँनिर उहाँहरू पनि आएर बसिसक्नु भएको छ। उहाँहरूको ठुलो युनिटी भएको छ। हेर्नुहोस् है, यो स्वर्ग मरेपछि कहाँ जान्छ? स्वर्ग हुन्छ। तर स्वर्ग देखेको थिएनौँ, तर हामीले स्वर्ग देख्यौँ। यो चाहिँ स्वर्गको ठाउँ हामीले बनाउन तपाईँहरूले बनायौँ, हामी सबैले स्वर्गको ठाउँ प्राप्त गर्नुभएको छ उहाँहरूले। तपाईँहरू सबैजना हामी सबैजनालाई चाहिँ यो यत्रो संरचना बनाउन मा हामी सबै जुट्यौँ, सबै श्रमदाताहरू जुट्यौँ, सबैलाई हामी बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यसो भन्दा भन्दै म थोरै परिचय गराइदिनु हुन हजुर विष्णु कुमार चेम्जोङ छोराबाट चाहिँ सुरु गर्छु। यता परिवारहरूको बारेमा यसो गर्दिनँ कि हामी अहिले तल गरे जस्तै सबैबाट गर्दै जाउँ आफआफ्नो आफै आफै है।
पालै पिलो, पालै पिलो आफ्नो आफ्नो।
त्यसो भएदेखि सुरु हजुरबाटै गरिदिनुहोस्।
धन्यवाद। अब श्रमिक श्रमदाता नाम के पो भन्नु, रोजन राजु।
हजुर, रोजन राई।
म चाहिँ यो गौमती चेम्जोङको जेठा छोरा। मेरो नाम विष्णु कुमार चेम्जोङ, बुवा नरबहादुर हुनुहुन्छ।
हजुर हजुर,
र मेरो ठेगाना चाहिँ फाल्गुनन्द 5 फाक्तेप, अहिलेको वार्ड अध्यक्षज्यू।
हजुर,
धन्यवाद। अरू कुरा भर गर्नु होला।
हस्, thank you. ल सुरु गरौँ लाइनै अब। आमा उता भाइबाट गरौँ ल।
हुन्छ, विशेष विशेष व्यक्तिबाट गरौँ।
नमस्कार सेवारो सबैजनालाई। म यो स्वर्गीय गौमती आङदेम्बे चेम्जोङको छोरा, माइला छोरा रामबहादुर चेम्जोङ हो। घर फाल्गुनन्द 5 5 थर हो।
ए हजुर हजुर, धन्यवाद। यसो गरौँ है त, एकै सुरु गरौँ, यहाँ परबाट सुरु गरौँ त, भतिज नातिहरूबाट यहाँ लाइन अनि सजिलो हुन्छ। नाति
नमस्कार, मेरो नाम सुजन चेम्जोङ।
साबिक ठेगाना
होइन, सकेको छैन।
म नाति।
ए लु, उता पनि नाति,
म चाहिँ मेरो नाम प्रजा लिम्बू हो। म नाति लिम्बू।
यता हाम्रो आमा हुनुहुन्छ
म त बोल्नु सक्दैन।
हो, तपाईँको नाम भनिदिनुहोस्।
नाम रामवती।
ए ए जेठी बुहारी है, लु तपाईँलाई धेरै धेरै धन्यवाद, यत्रो सन्तान फैलाइदिनु भयो।
जेठी बुहारी।
यता आमा ल।
धन्यवाद न।
नमस्ते, मेरो नाम विष्णुमाया चेम्जोङ हो, रामवतीको छोरी जेठी।
हजुर, ए हजुर हजुर, लु यताबाट। हजुर, सुन्नु हुँदैछ नि?
अलिक ठुलो स्वरले बोल्नु है।
नमस्कार यहाँहरूलाई। म गौमती चेम्जोङको साइलो छोरो सहर बहादुर चेम्जोङ, फागुनन्द 5 5।
हजुर, ए लु यता यताबाट। हजुर हजुर, सिर्जना लिम्बू।
सबैमा नमस्ते। म गौमती चेम्जोङको कान्छा छोरा, नाम शेरबहादुर चेम्जोङ, ठेगाना चाहिँ फाल्गुन 5 5।
हजुर
सम्पूर्ण नमस्कार, म कोपिला लिम्बू, गौमतीको कान्छी बुहारी।
हजुर, ए हजुर, तपाईँ हामीले चिनेको उहाँलाई।
ल मेरो पालो। नमस्कार सबैजनाले, मेरो नाम चाहिँ लक्ष्मी चेम्जोङ, म गौमती चेम्जोङको कान्छी छोरी।
उहाँ पनि आउनु परिचय छ छोरा।
हजुर,
चेम्जोङ। नमस्कार सेवारो, मेरो नाम चाहिँ सरस्वती लिम्बू चेम्जोङ। म चाहिँ बुहारी।
उहाँ साइनोले बुहारी पर्छु भन्नु न।
ए
गाउँपालिका फाल्गुनन्दकै हो, तर हाल चाहिँ धरान।
हजुर, ल
माथिकै हाल चाहिँ धरान।
ल, धन्यवाद। यता हुनुहुन्छ तपाईँ, के पढ्नुहुन्छ?
नाति हो भन न।
नाति? ए लु, नाति हुनुहुन्छ। यता हुनुहुन्छ वार्ड नम्बर 5 को अध्यक्ष धरान। हजुर, उहाँ नि के अरे वार्ड नम्बर 5 को अध्यक्ष, उहाँ नि वार्ड नम्बर 5 को अध्यक्ष हुनुहुन्छ।
त्यही भएर आमुने सामुने उडेको
ए लु, तपाईँहरूलाई मैले स्वागत गरेँ, धन्यवाद परिचय गराइदिनु भएकोमा। अब यतातर्फ हुनुहुन्छ अब मिडिया साथीहरू, अघि पानीले गर्दा आज अलिक उ भएर सबै फिर्नुभयो। हाम्रो सुनचरी अनलाइनको बहिनी हुनुहुन्छ, त्यसै गरी रोजन कलाको बहिनी हुनुहुन्छ, त्यसै गरी अरू बहिनीहरू हुनुहुन्छ।
नमस्ते सबैलाई।
सबैजनालाई धन्यवाद। यसै क्रममा अब केही शब्द तपाईँले राखिदिनुहोस्, हजुरले नै राखिदिनु होला।
धन्यवाद।
अब एकछिन हल्ला नगरिदिनुहोस् है, यहाँ बोल्नु हुँदैछ हाम्रो अध्यक्ष मेन।
धन्यवाद। यो धरान श्रम पार्कका संयोजकज्यूहरू, धरान नगरपालिकाका वार्ड नम्बर 5 का अध्यक्षज्यू अनि मिडियाकर्मीहरू र यो हाम्रो उद्घाटन सत्रमा चाहिँ पाल्नुभएका सम्पूर्ण आफन्तजन, इष्टमित्रहरू सम्पूर्णमा यो फलाचा निर्माणकर्ता हाम्रो परिवारबाट म, मेरो बुवा नरबहादुर चेम्जोङ, म विष्णु कुमार चेम्जोङ लगायत मेरो 4 भाइ, 4 बुहारीहरू, 2 बहिनीहरू, छोरा नातिहरूको तर्फबाट म न्यानो अभियान टक्राउन चाहन्छु। सर्वप्रथम त यो हाम्रो आमाको स्मृतिमा यो धरान नगरका हाम्रा श्रमिक मित्रहरूले यो फलैचा निर्माणमा सहयोग गरिदिनु भयो। यसमा हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो उद्घाटन सत्रमा नगरपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यू पनि पालिदिनु भयो। व्यस्त समयलाई पनि घाँटी राखेर हाम्रो काममा सहभागी भइदिनु भयो। उहाँलाई पनि हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो तर्फबाट म के भन्न चाहन्छु भने यो धरानवासी श्रमिकज्यूहरूले जति सहयोग गर्नुभयो, यो हाम्रो परिवारले पछिसम्म अथवा अविरल हामी सम्झिरहनेछौँ र हामी रहन्जेल यहाँहरूको साथ सहयोगमा रहने नै छौँ। र भोलिका दिनमा पनि यो धरानवासीहरूले यो दिएको सहयोगलाई फेरि यहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने आशाको प्रतीक्षामा पनि हामी छौँ। र मिडियाकर्मी मित्रहरू पनि आइदिनु भयो, यहाँहरूले साथ दिनुभयो। यो मिडियाकर्मीज्यूहरूलाई पनि हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो हाम्रो फलैचा निर्माण भएको छ, यो फलैचा निर्माणको रेखदेख हर कुराहरूमा यहाँहरूले साथ सहयोग गर्नुहुने नै छ भन्ने अपेक्षा राख्दै र भोलिका दिनमा पनि फेरि पनि यस्ता सुनौलो अवसरहरूमा यहाँहरूले हामीलाई साथ सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउनुभन्दा अगाडि यो व्यस्त समयलाई पनि यहाँहरूले ढाँटी राखेर यो हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई फेरि पनि परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवारो।
हस्, धन्यवाद। उहाँ जो दाता हुनुहुन्छ, मेन डोनरहरू, डोनरको ग्रुप डोनर नै हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै कुराहरू राख्नुभयो। मैले परिचय यहाँ छुटे जस्तो लागेको छ हाम्रो बुवालाई। उहाँ तपाईँको नाम उहाँ के पर्नुहुन्छ? दाजुभाइ।
दाजुभाइ,
तपाईँ दाजु यता भाइ?
दाजु गाउँले दाइ, गाउँले दाइ, गाउँले दाइ।
गाउँले दाइ।
यता दाजु उहाँ।
ए त्यता दाजु, के नाम भन्नु न? ए बमबहादुर चेम्जोङ हुनुहुन्छ। मेन खम्बाहरू उहाँहरू, जराहरू हामी फैलिँदै गएर यसरी भएको छौँ। ल, सबैजनालाई धन्यवाद। हेरिदिनु हुने, हेराइदिनु हुने, देखाइदिनु हुने, सुनिदिनु हुने, सेयर गरिदिनु हुने, सहयोग गर्नुहुने सबैलाई नमस्कार गरेँ। शुभ रहोस् यो दिन। धन्यवाद।
ल, अहिले प्रोग्राम समाप्त भयो है।
धन्यवाद। यति नै कार्यक्रम गरेँ। पानी आउँदैछ, उहाँलाई गाह्रो हुन्छ।
हजुरहरूले यसो चियापानमा पनि सहभागी भइदिनुहुन्छ कि भनेर।
चिसो हस्।
ल है ल, श्रम चौतारीको रौनक, श्रम संस्कृति पार्कको श्रम चौतारीमा यति धेरै भिड। ल हेर्नुहोस् त, वा सबैजना यसरी पानी पर्दाखेरि चाहिँ पानी पर्दा चाहिँ सबैजना यसरी ओत लागेको, तर ओत लाग्नु पो नसकिने रहेछ। ल है, घुम्न आउनुहुने जानुहुने यति धेरै भिजिटिङ एरिया भएको छ यो है। अब दिनदिनै मान्छे आउँदाखेरि पनि नसकिने कस्तो ठाउँ, मतलब कहाँ कहाँको मान्छे होला, लाइक हामी आफैलाई प्रश्न हुन्छ कि कहाँदेखि आउनुभएको होला टाइपले। हेलो साथीहरू, नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि स्वागत छ श्रम चौतारीबाट। आज यति धेरैजना ग्रुपमा छौँ हामी। ल हेर्नुहोस्, आज के के हुन्छ, कसो हुन्छ, के के भइरहेको छ, म तपाईँहरूलाई सबै भिडियो मार्फत देखाउने छु। के कस्तो लाग्छ तपाईँहरूलाई, सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला साथीहरू है, तपाईँहरू सबैजनालाई। ल यसरी चाहिँ यत्रो धेरै भिड, यस्तो धेरै घुम्न आउनुहुन्छ भिजिटिङ, मतलब भिजिटरहरू भिजिटिङको लागि। सो तपाईँहरू सबैजनाले हेरेर इन्जोय लिनुहुन्छ। अनि त नि कति धेरै टाढा टाढादेखि मेरो फोन नम्बरमा कल गरेर कति धेरै मायाहरू आदान प्रदान गर्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै साथीभाइहरूले कन्ट्याक्ट गर्नु खोज्नु हुँदो रहेछ, लाइक हामीसँग बोल्नलाई, तर हामी चाहिँ कुनै बेला कार्यव्यस्तताको कारण कता कता भइरहेको हुन्छौँ क्या। अनि भरे फेरि कल ब्याक गर्दाखेरि अब तपाईँहरू पनि त कता कता हुनुहुन्छ होला, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सरी है, दाताहरू हुनुहुन्छ होला कति धेरैजना, अनि अब आफ्नो शुभचिन्तकहरू हुनुहुन्छ कति धेरैजना। अस्ति नै त एकजना दाइ कृष्ण कुमार खड्का, लाइक त्यस्तै के नाम छ, पश्चिमबाट हुनुहुन्छ उहाँ, कसरी फोन गरेर फोनमा रोएको क्या, लाइक अब हाम्रो यहाँ धरानमा यस्तो यस्तो बनेको छ, यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यति धेरै क्रिएटिभ मान्छेहरू हुनुहुन्छ, हर्क साम्पाङ सरको अभियानलाई अगाडि बढाउनलाई तपाईँहरू यस्तो धेरै के अरे आत्मा टु आत्मा साथ राखेर चाहिँ तपाईँहरू चाहिँ यसरी काम गरिदिनु भएको छ, काम गर्नुभएको छ भनेर रोइदिएको क्या उहाँ त। अनि म त अब ला के भनौँ भनौँ, अनि अब यस्तै हो नि सर, अब सबैजनाले हामी सबैको लागि गर्नुपर्ने हुन्छ भनेर अब उहाँसँग कुरा त गरेँ है। यति धेरै माया यो कारणले दिनुहुन्छ कि उहाँहरूले होइन। ल यस्तो रहेको छ साथीहरू, के भनौँ अब भन्दाखेरि पनि भनेको जस्तो हुन्छ होला, तर रियल लाइफ चाहिँ त्यस्तो हो है। तपाईँहरू सबैजनाले माया गरिदिनु भएको छ हाम्रो धरानलाई, राम्रो धरानलाई बनाउने कोसिसमा छौँ हामी पनि। भन्दै अब हाम्रो पूजाको प्रोसेसहरू माथि अर्को पूजा गर्नुपर्ने हुन्छ, त्यो राख्ने छु है। ल यसरी ल हेर्नुहोस् त, के को घुइँचो, यो माघेनी मेलाको घुइँचो हो कि माघेनी मेला भेट भएको बेला भन्दै, माघेनी मेला माघ त माघै हो है हुन चाहिँ, तर ल हेर्नुहोस् त यति धेरै पर्यटकहरू आउनुभएको छ। यो पर्यटकहरू पक्कै पनि फ्रीमा आएको त होइन, त्यही भएको कारणले गर्दाखेरि साथीहरू हाम्रो यो जुन बनिरहेको संरचनाले धेरै प्रफिट दिइरहेको छ। रोजन सर खुसीले खुसीले हर्ष फुल्यो, हर्ष बढ्यो, किनकि उहाँले बनाएको पार्क, उहाँले बनाएको कन्सेप्ट होइन, उहाँले एउटा उस नै राखिसकेको छ यहाँनिर स्लोगन जस्तै, हर्कको बाँध अरे, हर्कको बाँध है, बाँध, हर्कको बाँध, रोजनको आर्ट, श्रमको चौतारी अरे नि त नि। यसरी यति धेरै भिजिटरहरू, आहा, प्रदेश नम्बर 1 को पर्यटकीय स्थल श्रम संस्कृति पार्क एरिया। मिडियाकर्मी साथीहरू, हामी चाहिँ यता माथि बसेर टक्कसँगले तलको भिजन, तलको भ्यू देखाउनु पर्यो नि त उहाँहरूलाई, के कस्तो छ भनेर चाहिँ माथिदेखि निहालेर चाहिँ टक्कसँग यो मिडियाकर्मीहरूलाई चाहिँ यहाँ माथि एउटा यो पाखामा चाहिँ दामी तरिकाले यस्तो टावर उठाएर चाहिँ यहाँदेखि सरर खिच्ने बनाइदिनु पर्छ होला हौ फेरि होइन। यो डिल काल्लामा हिँड्दा कुन दिन खुट्टा फुस्केर लड्यो भने त फेरि गइयो त। यहाँ त फेरि पुरै क्याटवक हान्नुपर्छ नि, यता गएर नि फेरि सिधै यस्तो क्याटवक हान्नुपर्छ क्या, नत्र त फेरि खुट्टा फुत्क्यो भने त अनि गयो त।
ल साथीहरू, यस्तो रहेको छ हाम्रो श्रम चौतारी। तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। ल यहाँ पनि पूजा सुरु हुन लागेको छ है।
अब तपाईँले बालिदिनु, पहिला पहिला बाल्नु न, धुप चाहिँ पहिला बाल्नु।
अनुहार चाहिँ खुल्ला दुख्न।
उतै गर्नु नि हुन्छ।
त्यो मालालाई चाहिँ अलिकति साइडमा लाउनु पर्छ क्या, उता
अब पालो पालो है, पालो पालो। उहाँको चाहिँ मम्मीको रहेछ कि, उहाँको चेली रहेछ मम्मी।
अरू साइला महिला चम्मा हान्दा खान्छ बुहारीहरूले पनि।
दिदी खोइ
तुम्बालाई गरौँ त।
तुम्बा पहिले
मैले साइला बेसा कान्छी
यो।
त्यसो गर्दा
यहाँ छ नि यी साइली।
लु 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 लाइन बाई लाइन।
फुल यतै छ है, तयारी छ यता अगाडि।
ल जाडोले पनि एकदम मौसमले पनि च्यालेन्ज दिएको छ र तातो तातो खाजाहरू पनि छ, खानेकुराहरू छ यस्तो। ल हेर्नु त है, लोकल भाले छ यहाँ पूजामा। लोकल भाले चाहिँ मलाई पनि राखिदिनु है। यहाँ अचार, ल यस्तो छ पूजा। अनि पूजा बुवाहरू खाँदै हुनुहुन्छ। ल सबैजनालाई धन्यवाद। दाताहरू जहाँ जहाँबाट हेर्नु भएको छ, जहाँ जहाँबाट सुन्नु भएको छ, देख्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि यो अवस्था बनाउनमा यहाँहरूले ठुलो साथ र सहयोग गर्नुभएको छ। र मैले पनि यति सुन्दर मूर्तिहरू बनाउने अवसर प्राप्त गरेँ, जुन मूर्तिले धेरै कथाहरू बोकेको छ। यो फुलहरूले क्रमशः बनाउने थोरै कामहरू छ, लगभग हामी फिनिसिङ गर्दैछौँ र अब अन्तिम अन्तिममा छौँ। यसको हामी समग्र सम्पूर्ण प्रोग्राम गर्न चाहिँ अलिकति समय लाग्छ, सायद अलिक पछि नै हुन्छ होला। ल हेर्नुहोस् त कति राम्रो बोजूहरू, यो त फोटो पनि खिचिदिनु मन लाग्यो। हेर्नुहोस् है त, म फोटो पनि खिच्नु। बोजू हेर्नु न उता को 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 के त हेर्नु हेर्नु, म फोटो पनि खिच्दैछु ल। अनि त ल्यो यसले हेर्नु त, पिँडालुको पातमा बसेर कति आनन्द हाम्रो उता रेड पान्डासँग होइन हुस्सुको बेला को को। हजुर ल धन्यवाद। अनि त मेरो कोकुहरू ल बिस्तारै खानुहोस् है, खानु खानु, पानी भिज्दैछ। ल
हामी पर।
ल जाडो छ आज।
खै ल्याएको यता ल्याउ न।
उहाँहरू सबै उहाँहरू परिवारहरू हुनुहुन्छ। यस्तो छ। ल आमाको आत्माले चिर शान्ति प्राप्त गर्नेछ, उहाँले हामीलाई ठुलो शक्ति दिनेछ, हाम्रो कामलाई अझ उचाइमा पुर्याउन सहयोग गर्नेछ। अब यहाँ पनि बाँकी छ हामी काम गर्न। ल यस्तो छ। ल अप्ठ्यारो भयो तपाईँहरूलाई है। ल जाडो छ हेर्नु न यहाँ। ल हेलो, यस्तो छ, सुन्दर बनिसकेको छ। धेरैले भन्नुभएको छ नेपाल जस्तै लाग्दैन अहिले। साँच्ची नै मलाई पनि आफै बनाउने मान्छे आफैलाई सुन्दर लागेको छ। मैले फोटो तानेर खिचिरहेको छु। यस्तो छ। यो तपाईँहरूको संरचनाले धरान सुन्दर बनेको छ।
खोजिरहेका छ। हजुर हो, उहाँ जस्तो निष्पक्ष रूपमा जनचाहना अनुरूप जनताको आवश्यकतालाई र जनताको समस्यालाई बुझ्ने र निष्पक्ष ढङ्गले कार्य गर्ने जनप्रतिनिधिको खाँचो साँच्चै रूपमा रहेको देखिन्छ। जस्तै यहाँ हर्क साम्पाङको कुरा भयो, बालेन शाहको कुरा भयो, उहाँहरू अत्यन्तै एउटा प्रतिभायुक्त, उहाँहरू जस्तै एउटा प्रतिभाको खोजी यो देशले खोजिरहेको चाहिँ हामीले महसुस भएको छ।
अनि हुन्छ, समय समाप्त धेरै धन्यवाद। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण देशभरि रहनुहुने, देश बाहिर रहने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने जस्तै यो हाम्रो हर्क साम्पाङ एउटा यो धरानको एउटा उपमेयर, के अरे सरी धरान उपमहानगरपालिकाको मेयरले जति पनि उहाँले आफ्नो एउटा प्रतिभाहरू र उहाँले जनचाहना अनुरूप जनताका आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नको लागि उहाँले जति पनि भूमिका खेल्दै आउनुभएको छ, यस्तै जनचासोलाई जनविचारलाई कदर गर्ने जनप्रतिनिधि चाहिँ हामी सबैजना देश बाहिर देशभित्र रहने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यस्तै हाम्रा प्रतिभायुक्त र निष्पक्ष जनप्रतिनिधिहरूको हामीले चयन गरेर हाम्रो देशलाई समुन्नत आर्थिक समृद्धिमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ र सबैले यसमा म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ?
म शेरबहादुर चन्द।
शेरबहादुर।
हजुर।
यता के पर्छ नि तपाईँको?
म कान्छो छोरा।
ए कान्छो छोरा।
हजुर
अघि त्यो केही कुरा गरौँ भन्दै थिएँ कि अब त्यो समय पुगेन।
हजुर
ल धन्यवाद है तपाईँलाई है।
हजुर हजुर
तपाईँहरू चाहिँ यहाँको ठुलो दाता हो, तपाईँहरूले गर्दा यो संरचना यस्तो बनाउनु सफल भयो नि त, त्यस्तो छ।
हजुर। होइन, त्यसमा पनि तपाईँहरूले एउटा स्थान दिनुभयो, सबभन्दा ठुलो हाम्रो एउटा खुसीको कुरो चाहिँ स्थान दिनुभएकोमै सबभन्दा हामीलाई चाहिँ खुसी लागेको छ। यहाँहरूप्रति हामी एकदम आभारी छौँ।
हस् हस्, thank you, धन्यवाद धन्यवाद।
हजुर हस् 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 हजुर हस् हस्।
उहाँहरूले चाहिँ हजुर ल सेतै सेतो ड्रेस पनि सबैजना दिदीबहिनी त्यो एउटै देखिन्छ त।
जोरे केटाहरू अनि खेल्नेहरू छ नि त त्यहाँ, हो कि होइन? जोरे लिएर थुप्रै आउँछ त।
गेम जान्छ, अरू ढुङ्गुहरू अनि त्यो अर्को लक्ष्यहरू आउँछ क्या।
खाना खाने काम हुँदैछ।
राम्रो खेलेर।
मैले तपाईँहरू के कुरा गर्दै थिएँ, गर्दै हुनुहुन्थ्यो?
ए गेम खेल्नुलाई भन्दैछु।
ए ले ले,
भेना र सालोको चाहिँ कुरा।
हजुर हजुर। तपाईँको के नाम हो भनिदिनुहोस् न, परिचय गरिदिनु न। आज चौतारा दाताको के पर्नुहुन्छ?
ए मेरो चाहिँ बिरु श्रेङचोङमा हो।
हजुर
यहाँ चाहिँ मेरो दाजुको ससुराली भनौँ न, मेरो पनि ससुराली, म अन्तरे भाइ हो उसको।
हजुर, ए हजुर, हजुर हजुर,
म चाहिँ विराटनगरमा आएको हो।
ए लु तपाईँ नि?
म चाहिँ हाम्रो
मेरो भेना जेठा।
हजुर,
सालोको चाहिँ बुहारी, अब उहाँ नै अहिले हाम्रो नाता त्यता पर्नुभयो अहिले, उहाँकै चाहिँ आमाको चाहिँ यो नाइसाको बनाएको रहेछ।
ए हजुर हजुर, हजुर, अँ
त्यसकै चाहिँ हामी त नाता परेर न बोलाएको छ।
अँ तपाईँको शुभ नाम पनि कहाँबाट आउनुभयो?
मेरो पूर्ण लिम्बू, हजुर,
हजुर, ए धरानै?
धरान 15।
ए लु लु, तपाईँहरूको कुरा काटेँ है मैले, बोल्दै हुन्थ्यो। ल उहाँहरू परिवारहरू आफन्तहरू हुनुहुन्छ। मेरो बोजूहरूको अघि पनि ले बोजू
हजुर, यहाँ पनि मेरो आफ्नै रहेछन्, आफ्नै भान्जा, भान्जाहरूले गरेको रहेछ बाबु।
अँ अन्त है, अन्त राम्रो राम्रो छ नि है?
अनि यहाँ हजुर राम्रो छ, साह्रै राम्रो छ।
यो चौतारा मूर्तिहरू राम्रो मन पर्यो?
हजुर, कति राम्रो मन पर्यो नि, साह्रै मन पर्यो।
मूर्तिकारलाई नै आशीर्वाद दिनुहोस् है।
आशीर्वाद दिने हो, आशीर्वाद राम्रो छ, धन्यवाद।
हो लु है। अन्त
यस्तै शुभ लाभ होस् होइन।
हस् हस्,
अनि त्यस्तै गरेको छु। अब यहाँ आफ्नै मेरो भान्जा पो कहाँबाट यसरी जोड जराम भयो भयो,
हजुर, ए अन्त है, लु राम्रो है, कति लु बिस्तारै खानुहोस् है।
साह्रै राम्रो भयो। हजुर, खाँदैछु खाँदैछु।
अन्त ल यता पनि मैले खिचेँ है, तपाईँहरूलाई पनि कोइद गर्नु पर्यो। अघि अब चिन्न पाइएन, म त्यता खिच्दिनँ, यता मात्रै खिच्छु।
तपाईँ त शर्ती बोल्नु हुँदो रहेछ।
होइन होइन होइन, यो बोतल नदेखाउँ भन्नुभयो कि अनि तपाईँले त्यो भएर चाहिँ। अनि त ल तपाईँ भनिदिनुहोस् न, तपाईँ के पढ्नुहुन्छ हाम्रो चौतारा दाताको?
अघि भुलिहालेँ।
भदैनी।
हजुर बहिनी, ए भदैनी, ए तपाईँ नि अनि
भदैनी। ए तुम्मा हो मेरो त, तुम्मा।
तुम्मा? ए तपाईँ चाहिँ तुम्मा?
तुम्मा तुम्मा।
ए छोरी जेठी, आन्टी त बोलिहाल्यौँ है। अनि त ल
यता नातिनी।
उता नातिनी, ए ए ए बुहारी नै,
नातिनी। अनि यहाँ पनि उही बुहारीहरू नै, पाङ्लिमाहरू नै।
नातिनी।
तुम्माकै उहाँको
हाम्रो चाहिँ बज्यू
हजुर, ए बुहारी।
म चाहिँ बुहारी माइली।
म चाहिँ चामलिङ।
कता कता देखेको जस्तो लाग्यो, फेरि चाहिँ देखेको।
बुहारी माइली उहाँ।
यो चाहिँ मेरो चाहिँ रोजन आर्ट छ है भ्लग, रोजन आर्ट भ्लग तपाईँले खोज्नुहोस् है भरे है।
कति पो भन्नुभयो?
रोजन आर्ट, रोजन आर्टमा सबै यहाँको बारेमा हामी दिइरहेको छौँ। यो चाहिँ यो रोजन आर्ट च्यानल छ कि, युट्युब च्यानल रोजन आर्ट। अब रोजन आर्टमा चाहिँ सबै देखाइरहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँहरू दाताहरू हो, तपाईँलाई सलाम छ। ए है, ए पहाडदेखि नै झर्नु भएको? आमा यो सुनको बालासाला लिएर झर्दा बाटोमा केही गरेन? हेट आमामा, कहाँदेखि झर्नु भएको भन्नुहोस् न? पाँच थरदेखि है? उता त जाडो छैन होला।
अब साँच्चै थिएन हौ हाम्रोमा, यति चाहिँ चिसो छैन यहाँ।
ए ए यस्तो चाहिँ थिएन होला। यहाँ शीतलहर हुन्छ, उताको जाडो हुन्छ।
अनि उहीँदेखि नै पानी जाडो चाहिँ लिएर आउनुभएछ भन्दैछु म चाहिँ, तर होइन अरे,
अँ त्यही त है।
ल्याएको
ए अन्त लु तपाईँको नाम भनिदिनुहोस् त सुनवाली दिदी।
होइन भन्नुहुन्छ फेरि।
आम्मामा हेर्नु त, जानुकी तुम्रोक।
मेरो चाहिँ जानुकी तुम्रोक, तुम्रोक चेम्जोङसँग बिहे गरेर तुम्रोक लिम्बू।
ए तुम्रोक लिम्बू। ए लु यो मूर्तिहरू देखेर कस्तो अनुभव भयो?
राम्रै भयो,
मूर्तिहरू राम्रो बनेको छ चौताराहरू हो? कहिले देख्नु भएको थियो? यस्तोहरू देख्नु भएको थियो त?
त्यो फेसबुकमा देखेँ।
ए फेसबुकमा चाहिँ? ए ल ल ल ल ल, यो च्यानल पनि सुनचरी अनलाइन रोजन भ्लग, त्यहाँ खोजेर भरे सेयर गरिदिनुहोस् है। अँ म हेर्छु नि फेरि तपाईँले त्यहाँ सब्सक्राइब मेरो अब ठ्याक्क गनिरहेको छु, तपाईँले सब्सक्राइब गर्नुपर्छ यहाँ सबैजनाले है। ऊ बहिनी यता सुनचरी अनलाइनको बहिनी, उहाँको पनि सब्सक्राइब बढ्छ आज है। है अँ बढ्छ, ल बढाइदिनुहोस् है। हजुर तपाईँ नाम पनि भनिदिनुहोस्।
म चाहिँ शशि चेम्जोङ, धरान 15।
ए यता के भन्नु नातिनी पऱ्यो के अरे ऊको हाम्रो अङ्कल आन्टीको?
मेरो यता काकी।
ए काकी। ए लु यो पिँडालुको पातमा बस्नु भएको छ, कस्तो अनुभव भयो?
एकदम आराम भइरहेछ, अलिअलि पानी परेर
आज चाहिँ यसको मौका पनि लियो है, यसमा ओत लाग्ने।
ओत लाग्ने मौका पाइयो होइन, धेरै राम्रो बनाउनु भएको।
ल
हजुर।
अँ पानी भिज्दैछ। ल ल म फोटो खिच्छु पहिला, नखानु अब। सरी दर्शक महानुभाव, उहाँले यस्तो मजाले खाँदै हुनुहुन्छ। अझ जाडो जाडो पनि छ, त्यसले गर्दाखेरि हाम्रो अङ्कल पनि। लु तपाईँको नाम भनिदिनुहोस्।
मेरो माया चेम्जोङ।
माया चेम्जोङ, उहाँ चाहिँ नातिनी के पो पर्नुहुन्छ बुहारी?
मेरो भतिजी नि, मेरो बुवा।
ए ए बुवा, अन्त है बुवा। ए ल लु साह्रै खुसी लाग्यो तपाईँहरूसँग भेट्न पायो है। तपाईँले यत्रो राम्रो संरचना बनाइदिनु भयो, तपाईँहरूलाई आशीर्वाद लाग्नेछ है। लु तपाईँहरूलाई पनि रोजन आर्ट मेरो भ्लग हो, त्यहाँ पनि तपाईँहरूलाई कैद गरेँ है मैले, भरे यसो हेर्नु होला। हजुर हेर्नु त नानीहरू यसरी यता भिज्छ है तपाईँको चाहिँ। अनि त कति वर्षको भयो?
सानो नानी सुतिरहेछ, महिना मात्र पुग्यो होला, वर्षी होइन, वर्ष पुगेको छैन।
16-17, 16-17। ए हो। ए आम्मामा हेर्नु त यसरी नानीहरू आउने पर्यटकहरू यहाँ भनेको यस्तो बुढाबुढी र नानीहरू यहाँ 1 2 3 4जना छ, मेरो ऊ पर छ क्या 5जना छ, मेरो नि यत्रो यत्रै छ। यस हेर्नुहोस् त ल, प्यारीले माया गरेर खाना ल्याएको छ जाडोमा। हेर्नु त के गर्नु, यस्तो आफ्नो मान्छेले माया गर्छ नि त होइन र साथीहरू? ल हेर्नुहोस् त है। ल म त खाना पनि छोडेर बाघलाई पो खुवाइदिनुपर्छ क्या हो। ल खाऊ हौ, कति हेरिरहेको, खाऊ न खाऊ के। ल